स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपान नेपालद्वारा बुधबार काठमाडौँमा आयोजित जलविद्युत आयोजनाको अवस्था र लगानी मैत्री वातावरण विषयक अन्तर्क्रियामा नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले विद्युत उत्पादनको लागत बढाउने भ्रष्टाचारीलाई तत्काल सार्वजनिक गर्न माग गर्नुभयो। वरिष्ठ नेता नेपालले पूर्वाधार निर्माणमा सामाजिक विकासको ठेक्का लगानीकर्तालाई लगाउन नहुने धारणा राख्नुभयो।
कि नेपालमा यो जलविद्युतको कस्ट नै अति महँगो छ। यसको पछाडिको कारण के हो? करप्सन। यो करप्सनको महारोगबाट, यो करप्सन तपाईँहरूलाई थाहा छ, सबै थाहा छ, लुकाइरहनु भएको छ। खोल्नुहोस्, नेताहरूमध्ये कसले कसले पैसा खाए, कर्मचारीमध्ये कसले कसले पैसा खाए, लोकल डनहरूमध्ये कसले कसले पैसा लिने गरेका छन्, यो सबै आउनु पर्दछ।
कार्यक्रममा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले ऊर्जा विकासमा निजी क्षेत्रलाई प्रोत्साहित गर्नुपर्ने र सरकारले ब्याजदरमा अनुदान दिनुपर्ने बताउनुभयो।
बजेटमा कृषि व्यवसायमा गरेको लगानीलाई 5% सम्म सरकारले सब्सिडाइज गर्ने, 5% लोनसम्म सरकारले सब्सिडाइज गर्ने भन्ने व्यवस्था गरेको। त्यस्तै हाइड्रो पावर पनि हाम्रो एउटा प्रायोरिटी सेक्टर भएको हुनाले त्यसलाई पनि इन्ट्रेस्ट रेटमा सब्सिडाइज गरे हुन्छ।
स्वतन्त्र ऊर्जा उत्पादकहरूले भने विद्युत प्राधिकरणको हेपाहा प्रवृत्तिको अन्त्य गर्नुपर्ने माग गरेका थिए।
आजको माग भनेको नेपाल विद्युत प्राधिकरणले चिलिमेलाई दिएको दर रेट, चिलिमेलाई दिएको सुविधा हामी सबैले पाऊँ भनेर नेपाल विद्युत प्राधिकरणलाई घेर्नुपर्छ, भेदभाव गर्न पाइँदैन।
नेपाल विद्युत प्राधिकरणको नीति यति गलत छ कि यदि कुनै योजना तपाईँको 1200 मेगावाटमा श्रीलङ्कामा बन्छ भने हामीलाई त्यो योजना तपाईँको 300 मेगावाटमा बना भनेर भनिन्छ। त्यही भएर हाम्रो पर मेगावाट कस्ट चाहिँ 18, 20, 22 करोड पुग्ने कारण त्यो हो। यदि हामीलाई त्यो ओपन क्यू ओपन छोडिदियो भने क्यू 20मा प्रोजेक्ट बनाउनुहोस् त। जस्तो अहिले 300 मेगावाटको अरुण 3 900 मेगावाटमा बन्दैछ, किन भन्दाखेरि उसलाई फ्रिडम दियो।
कार्यक्रममा हालसम्म नेपालमा उत्पादित 1124 मेगावाट विद्युतको तथ्याङ्कसहित निजी क्षेत्रले भोग्नु परेका समस्या र लगानी आकर्षणका विषयमा चर्चा गरिएको थियो। क्यामेरामा प्रमाण डङ्गोलका साथ हरिशरण नेउपाने, काठमाडौँ।